नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी नयाँ भागमा प्रवेश गरेका छौँ। अहिले हामी विराट चक्र विज्ञानमा किन सहभागी हुने भन्ने सन्दर्भको सर्वसाधारणहरूको जिज्ञासा तथा प्रश्नमा जवाफ दिँदै उहाँहरूलाई स्वजागरण गर्दै अगाडि बढिरहेका छौँ। यो श्रृङ्खलामा उहाँहरूले किन योग साधना गर्ने, हामीले किन चक्र साधना गर्ने, किन अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरू गर्ने भन्ने सन्दर्भमा हामीले उहाँहरूलाई जवाफ दिएका थियौँ। भौतिक म शरीर तथा अहंकार भन्दा पर रहेको पराभौतिक म तथा आत्मामा अथवा चेतनामा स्थित हुनका लागि हामीले चक्र साधना तथा अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरू गर्नुपर्दछ भनेर हामी यस शीर्षकको अन्तर्विषयभित्र प्रवेश गर्दैछौँ। सनातन अध्यात्म दर्शनका अनुसार मनुष्यको जिन्दगी र जीवनको परिभाषा तथा गहिराई फरक रहेको छ। यी शब्द परिपूरक तथा समान अर्थीका रूपमा प्रयोग गरिने भए पनि यिनको अर्थ तथा गहिराई आध्यात्मिक परिभाषामा निकै नै फरक रहेको छ। जिन्दगी भनेको मानिसले वर्तमान जन्ममा भोगिरहेका अनुभवहरूको सङ्गालो तथा सङ्ग्रह हो, अर्थात् भौतिक अभौतिक भोगाई हो जो दृश्यमा अदृश्यमा रहेका हुन्छन्। र जीवन भनेको मानिसको जन्म जन्मका स्मृति तथा भोगाईहरूको अनुभव संस्कारहरूको रूपमा अथवा सञ्चित कर्महरूको रूपमा सङ्ग्रह भएर तथा सङ्गालिएर रहेको हुन्छ मनुष्यको अचेतन मनमा। र यो तहबाट मनुष्यको अहिले वर्तमान जिन्दगीलाई यी जीवनका अथवा जन्म जन्मभरिका अनुभव तथा अनुभूतिहरूले असर प्रभाव पारिरहेको हुन्छ, प्रत्यक्ष रूपमा तथा अप्रत्यक्ष रूपमा। किनकि हामीले पढ्दै आएका छौँ, हाम्रो मनको तीन तह रहेका छन्, चेतन मन, अवचेतन मन र अचेतन मन। चेतन मनको स्थान तथा क्षेत्र अथवा ओगटाई जम्मा 10% हुन्छ भने अवचेतन र अचेतन मनको ओगटाई चाहिँ 90% हुन्छ भनिएको छ। अनि यो 10%लाई 90%ले पल पल एकदम प्रभाव पारिरहेको हुन्छ, सकारात्मक रूपमा नकारात्मक रूपमा दुवै किसिमले, जसलाई हामी प्रारब्ध अथवा नियति भाग्यको अर्थमा पनि लिने गर्छौँ, जसलाई प्राकृतिक न्यायको सिद्धान्त अथवा ब्रह्माण्डको न्यायको सिद्धान्त पनि भन्ने गरिन्छ। कर्मको सिद्धान्त पढेर हामीले यसबारे अझै जानकारी लिन सक्छौँ। नेपाली व्याकरणको परिभाषा अनुसार मलाई इन्भर्टेड कमाभित्र राखिएको छ, सिङ्गल इन्भर्टेड कमामा। म शब्द व्यक्तिले आफूलाई सम्बोधन गर्ने सर्वनाम हो। म का भौतिक तथा पराभौतिक तथा आध्यात्मिक परिभाषाहरू पनि रहेका छन्। भौतिक परिभाषा अनुसार मानिसले म भनेर दृश्य चित्र तथा आफ्नो शरीरलाई बुझेको तथा मानेको छ र जो केवल भ्रम, माया, मिथ्या, सपना तथा जीवन प्रकृतिको अज्ञानता हो। पराभौतिक परिभाषा तथा अध्यात्मका अनुसार म भनेको मानिसको सूक्ष्म शरीरमा स्थित रहेको आत्मा अर्थात् चेतना हो, जसले हाम्रो मन र स्थूल शरीरलाई तथा सूक्ष्म शरीर र स्थूल शरीरलाई चलाइरहेको हुन्छ। अर्थात् शरीर त केवल एक यन्त्र हो, यन्त्रको सञ्चालक आत्मा तथा चेतना नै हो। तर यति भन्दै गर्दामा आत्मा तथा चेतना मात्रै सर्वोपरि हो, शरीर केही होइन भन्ने कुरो होइन। यी दुवै परिपूरक छन्, अत्यन्तै महत्त्वपूर्ण छन्। एक र अर्काको अनुपस्थितिमा तथा अभावमा यी दुईटैको औचित्य रहँदैन। कस्तो कारण छ भने आत्मा अर्थात् चेतना सशक्त छ, मुख्य हो, तर यसलाई प्रकट हुन शरीरको आवश्यकता पर्दछ। बिना शरीर, शरीरका हावभाव अथवा शरीरका अङ्ग प्रत्यङ्ग अथवा ज्ञान इन्द्रिय कर्म इन्द्रियहरूको बिना यो हाम्रो आत्मा अर्थात् चेतना प्रकट हुन सक्दैन। अनि प्रकट हुनका लागि शरीरसँगै सम्बन्धित हाम्रो मन, बुद्धि, भावना, तर्क क्षमताहरूसँग त्यसको मद्दतबाट हाम्रो आत्मा अर्थात् चेतना संसारमा प्रकट हुन्छ। र शरीर फेरि आत्मा अथवा चेतना बिना यो जड वस्तु हो, यो चल्न सक्दैन आफू, यसलाई कसै न कसैले चलाउनु नै पर्छ। यसकारण आत्मा चेतना प्रकट हुनलाई शरीर नभई हुँदैन, शरीरको यसकारण महत्त्व छ। अनि आत्मा चेतना नभई शरीर एक्लैले केही पनि गर्न सक्दैन। आत्मा चेतनाले छोडेर गएको दिन अथवा उडेर गएको दिन, मृत्यु भएको दिन यो ऊ लास बन्छ। यसकारण शरीर र आत्मा चेतना दुवैको उत्तिकै महत्त्व छ। शरीरलाई अझ बढी महत्त्व दिइएको छ, किनकि शरीरकै माध्यमबाट आत्मा चेतनाको विकास गर्न सकिने, आत्मचेतना व्यक्त हुन सक्ने, शरीर बिना आत्मा चेतनाले केही पनि गर्न नसक्ने, शरीरको मृत्यु भएपछि यो धरती नै छोडेर आत्मलोकमा जानुपर्ने आत्मा चेतनाले। यसकारण शरीर नै ठुलो हो, शरीरको स्याहार गर्नुपर्छ, सेवा गर्नुपर्छ भनिएको हो। भगवद् गीतामा पनि सबैभन्दा ठुलो धर्म मनुष्यले आफ्नो सेवा गर्नु हो, आफ्नो हेरविचार गर्नु हो, आफूलाई जान्नु हो, आफूलाई चिन्नु हो भन्नुभएको छ। र आफूलाई चिन्न, जान्न, थाहा पाउन अथवा यसलाई स्वाध्याय भनिन्छ। समग्रमा आफ्नो बानी व्यवहार प्रकृतिको अध्ययन, आफ्ना विचारहरूको सोचहरूको अध्ययन नै स्वाध्याय हो। त्यस्तो व्यक्तिले मात्रै सक्छ जो ध्यानमा को गहिराईमा, समाधिको गहिराईमा उत्रेको छ। योगासन अथवा योगका साधनाहरू, योगासन, प्राणायाम, ध्यान अथवा अष्टाङ्ग योगका चरणहरू अथवा अध्यात्म साधनाका गहिरा गहिरा सैद्धान्तिक व्यवहारिक विषयहरू, ज्ञान विज्ञानहरू अथवा आरोग्यताका गतिविधिहरूलाई अनुसरण गरेको हुन्छ। त्यो व्यक्ति मात्र यसरी चेतनामा अथवा चेतनाको अनुभूतिमा उपलब्ध हुन सक्छ। अनि उसले शरीर के हो, शरीरलाई चेतनाले कसरी चलाउँदो रहेछ अनि शरीर बिना फेरि चेतना र आत्मा कसरी चल्दा रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। र म जीव आत्मा हुँ, जीवले छोडेको दिन, के अरे आत्माले छोडेको दिन मेरो जीव काम लाग्दैन, लास बन्छ अथवा प्रकृतिमै मिल्छ। पञ्चतत्त्वको शरीर हो, पञ्चतत्त्वको उपहारमा पाएको शरीर पञ्चतत्त्वमै पर्यावरणमै मिल्छ भन्ने किसिमको बोध त्यसले मात्र गर्न सक्छ, थाहा त्यसले मात्र पाउन सक्छ। यो अलौकिक अदृश्य पराभौतिक ज्ञानको, जसले ध्यान साधना, अध्यात्म साधना, चक्र विज्ञान अथवा चक्र जागरण साधना गरेको हुन्छ। सनातन अध्यात्म विज्ञानको अनुसार भौतिक शरीरको अन्त्य तथा मृत्युपछि अथवा जड शरीर जीवको मृत्युपछि पनि हाम्रो जीवनको अझ विराट पाटो निरन्तर चलिरहेको हुन्छ, आत्माको पाटो। जीवलाई छोडेर जब आत्मा माथि जान्छ आत्मलोकमा, तब अझै जीवनको विराट पाटो बाँकी नै हुन्छ। जिन्दगी तल छुट्यो, जीवन निरन्तर चलिरहेको छ। किनकि जीवनमा भौतिक र पराभौतिक दुवै प्रकारको जीवन हुन्छ, अथवा मनुष्य जीव आत्मामा रहेको बेलामा र आत्मा मात्रै रहेको बेलामा जिउने सबै समग्र पाटो नै, आयाम नै जीवन हो भने जिन्दगी चाहिँ ऊ भौतिक रूपमा प्रयोगशालामा अथवा यस धरतीमा आएको छ र आफ्ना कर्महरूको अनुसार जीवन जिइरहेको छ। एक जन्मको अनुभूति उसले भौतिक रूपमा दृश्य रूपमा गरिरहेको छ अथवा अभौतिक अदृश्य रूपमा पनि गरिरहेको छ, जानिरहेको छ। त्यो चाहिँ जिन्दगी हो। तर यति मसिनो गरी जीवन र जिन्दगीलाई परिभाषा गरिँदैन, दुवैलाई परिपूरकको रूपमा अथवा समान अर्थका रूपमा प्रयोग गरिन्छ। तर वास्तवमा जीवन गहिरो हुन्छ, जीवनको गहिराई धेरै हुन्छ। यो शाश्वत सत्य हो। जीवनमा जन्म जन्मका स्मृतिहरू, संस्कारहरू रहेका हुन्छन्। त्यसैको प्रभाव हामीले पल पल, क्षण क्षण यो जिन्दगीमा भोगिरहेका अथवा झेलिरहेका अथवा अनुभव गरिरहेका हुन्छौँ, सकारात्मक नकारात्मक सबै प्रकारको, प्रारब्धका रूपमा पनि, सञ्चित कर्मका रूपमा पनि, भाग्यका रूपमा पनि। प्राकृतिक न्यायको सिद्धान्त अनुसार हाम्रो कर्म हामीले नभोगे सुखै छैन। ब्रह्माण्डको सिद्धान्त पनि भनिन्छ। हामीले जस्तो कर्म हाम्रो जिन्दगीभरि गरेका छौँ अघिल्लो अघिल्लो जन्महरूमा, त्यसकै फलहरू हामीलाई राम्रो भए राम्रो आउँछ प्रारब्ध कर्मको रूपमा र नराम्रो भए नराम्रो आउँछ प्रारब्ध कर्मको रूपमा। यो विषय किन यहाँ जोडिँदैछ भने जुन हामीले मलाई चिन्ने अनि मलाई चिन्ने भनेको छौँ, एउटा चाहिँ नि जिन्दगीवाला म भयो भौतिक रूपमा वर्तमान जन्मको जुन दृश्य रूपमा मैले अहिले प्रत्यक्ष अदृश्य अभौतिक अथवा दृश्य अदृश्य रूपमा अनुभवहरू गरिरहेको छु, त्यो जिन्दगी हो। अर्को म चाहिँ आत्मा अथवा चेतनावाला म हो, विराट म हो। यसकारण यो विराट मलाई जान्नलाई चाहिँ हामीले चक्र साधना गर्नुपर्छ भन्ने जोड दिँदै यो कुरा, यो विषय यहाँ समावेश गरिएको हो। शरीरवाला मलाई, भौतिकवाला मलाई त हामी सबैले जानिरहेका छौँ, देखिरहेका छौँ। म फलानु नाम गरेको हो, फलानु पेसा गरेको हो, फलानु ठाउँको हो, फलानुको छोराछोरी हो अथवा फलानुको पति हो, पिता हो, पत्नी हो, आमा हो भन्ने कुरा चाहिँ हामीले भौतिक रूपको म हो। त्यो चाहिँ म, मेरो, मलाई, मैले भन्ने जुन अहङ्कारका हाँगाबिँगाहरू हुन्छन्, तर वास्तविक म चाहिँ आत्मा चेतना हो हाम्रो, र त्यो नै सदा शाश्वत अमर रहन्छ। शरीर छुटेपछि पनि आत्मा चेतनावाला म चाहिँ रहिरहन्छ अनि वास्तविक म त्यही हो। यो चाहिँ आत्मावाला म भयो अनि शरीरवाला म चाहिँ जीववाला म भयो। जीव र आत्मा मिलेर हाम्रो यो शरीर चलिरहेको छ, अहिले बोलिरहेका छौँ, हिँडिरहेका छौँ, खाइरहेका छौँ। तर जुन दिन यो दुइटै सानो म र ठुलो म पनि भनिन्छ, जीववाला आत्मा चाहिँ सानो म, अनि नै जीववाला म चाहिँ सानो म, तर आत्मावाला म चाहिँ ठुलो म हो। सानो म र ठुलो म अथवा जीव र आत्मा मिलेर हाम्रो शरीर अहिले बनेको छ। जुन दिन हाम्रो शरीरको आयु सकिन्छ त्यो दिन सानो म र ठुलो म अलग हुन्छन् अथवा जीव र आत्मा अलग हुन्छन्। अनि सानो म चाहिँ यही धरतीमै रहन्छ। पर्यावरणमा पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्वले बनेको हाम्रो सानो म अथवा हाम्रो शरीर, जिन्दगी यहीँ बस्छ। तर जुन जिन्दगीलाई छोडेर, जीवलाई छोडेर जुन आत्मा छुट्टिन्छ, मृत्यु भनेको आत्मा र शरीर छुट्टिने हो, प्रकृति र पुरुष छुट्टिने हो अथवा जीव र आत्मा छुट्टिने हो। अनि हाम्रो आत्मा अथवा पुरुष अथवा हाम्रो शक्ति शिव माथि जान्छ आत्मलोकमा, शिवलोकमा, र त्यसको जीवन फेरि अझै अर्कै प्रक्रियाले चलिरहेको हुन्छ। र त्यो जीवन चाहिँ निरन्तर प्रक्रिया हो। आत्माको जीवन सधैँ निरन्तर हुन्छ। आत्माले नै यो शरीरमा आउने, त्यो शरीरमा आउने, हामीले लुगा फेरे जस्तो आत्माले शरीरहरू, चोलाहरू फेर्ने हो। हाम्रो अध्यात्म विज्ञानले यसरी सिकाउँछ। यो ज्ञान त्यस्तो व्यक्तिले मात्रै प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छ, आफ्नो जन्म जन्मका स्मृतिहरूमा पुग्न सक्छ, आफ्ना जन्म जन्मका अभिनयहरू, भूमिकाहरू देख्न सक्छ, आफ्ना कर्महरू देख्न सक्छ, राम्रा नराम्रा सबै। जो व्यक्ति अध्यात्म साधना तथा योग साधनाको माध्यमबाट ध्यानको गहिराईमा, समाधिको गहिराईमा प्रवेश गरेको हुन्छ। वास्तविक म भनेको अथवा ठुलो म भनेको हाम्रो भौतिक शरीर नभएर आत्मा तथा चेतना हो भनेर बोध हुनु नै आत्मबोध तथा आत्मसाक्षात्कार हुनु हो। आत्मबोध र आत्मसाक्षात्कार पछि नै मनुष्यलाई बिस्तारै तत्त्वज्ञान, तत्त्वबोध, परमात्मा ज्ञान, परमात्मा बोध पनि हुन प्रारम्भ हुन्छ समाधिको गहिराईमा। र योगको सबभन्दा उच्चतम अनुभव पनि यही नै हो। परमात्मा प्राप्ति तथा मोक्ष प्राप्तिको मार्गमा अग्रसर भएर व्यक्तिले यो अनुभव गर्न सक्छ। ध्यान साधना, चक्र साधना, अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरूलाई अनुसरण गरेर एकदम निष्ठापूर्वक। र म भनेको केवल भौतिक शरीर मात्र हो र भौतिक संसारबाट प्राप्त हुने क्षणिक सुख सुविधाको भोग मात्र हो भनेर बुझ्नु अहङ्कार तथा मनुष्य जन्मको विराट जीवनलाई सीमित रूपमा बुझ्नु हो हामीले। अर्थात् हामीले आफूलाई सानो मको रूपमा अथवा जिन्दगीको रूपमा अथवा भौतिक संसारमा मैले देखेको चिज मेरो यो स्थूल शरीर मात्रै म हुँ, आत्मसातमा म जान्दिनँ, मैले देखेको छैन, त्यो प्रमाणको कुरा होइन, देखिने कुरा होइन, विज्ञानको पकडमा आएको छैन भनेर जसले भन्छ, यस्तो खालको भन्ने मान्छेहरू धेरै छन्। ऊ चाहिँ नि भ्रममा जीवन जिरहेको छ, जिन्दगी जिरहेको छ। यस्तो व्यक्ति पनि ध्यान साधना, चक्र साधनामा गयो भने, साधनाहरू गर्यो भने, अध्यात्म साधनाहरू गर्यो भने सानो म र ठुलो मको अथवा जिन्दगी र जीवनको परिभाषा, अन्तर, फरकहरू छुट्याउन सक्छ। तर ऊ नजान सक्छ, किनकि उसले विश्वासै गर्दैन भने जब भित्रबाट विचारमा परिवर्तन नआइकन व्यक्ति अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरूमा सितिमिति जान सक्दैन। आरोग्यताका अरू खेल्ने खाने गतिविधिमा जाला, तर योग साधनाका गतिविधि, अध्यात्म साधना, ध्यान साधनाका गतिविधिमा चाहिँ सितिमिति यस्तो विश्वास नगर्ने, ठुलो म सानो मलाई नै आफू ठान्ने, ठुलो म भन्ने छँदै छैन, आत्मचेतना भन्ने छँदै छैन भन्ने व्यक्ति ध्यानको गहिराईमा प्रवेश गर्नै सक्दैन। ध्यानको पहिलो चरणमा योगासन, प्राणायाम, ध्यानमै पनि ऊ प्रवेश गर्नलाई रुचि मान्दैन। यस्तो व्यक्तिको जीवन यतिकै चल्छ, अर्को जन्म, अर्को जन्म, अर्को जन्म, कुनै न कुनै जन्ममा फेरि यो ध्यान साधनामा नआइकन त उसको मुक्ति सम्भवै छैन। आत्मबोध तथा तत्त्वज्ञानप्रतिको अज्ञानताकै कारण भौतिक जीवन जिउने क्रममा मानिसले आफ्नो असली पहिचान नै अहङ्कारका विविध परतहरूबाट निर्माण गरेको हुन्छ र आफूलाई म यो हुँ, म त्यो हुँ, म पिता हुँ, पति हुँ, हाकिम हुँ, CEO हुँ, मन्त्री हुँ अथवा सांसद हुँ भनेर, व्यवसायी हुँ, ठेकदार हुँ, सबै कुरा जे जे नामाकरण गर्न मिल्छ उसले के के गरिरहेको छ भनेर आफूलाई मान्ने गर्दछ र त्यसै अनुसार आफूलाई परिवार, साथीभाइ, समाज तथा संसारमा चिनाउने गर्दछ। उसलाई सानो मको भेउ नै हुँदैन, सानो के अरे ठुलो मको भेउ नै हुँदैन, आत्मा अर्थात् चेतना हुन्छ भन्ने भेउ नै हुँदैन। शरीर नै सबै थोक हो, यसैलाई सिँगारौँ, यसैलाई मोटाउँ, यसैलाई उपचार गरौँ, यही मात्रै हो सबै थोक, यो मरेपछि सक्यो अथवा मरेपछि डुमै राजा भन्ने खालको बिलिभ सिस्टम अथवा आस्था अथवा विश्वास रहेको हुन्छ उसमा। उसले परम शक्तिलाई अथवा आत्मचेतनालाई, भगवान देवी देवतालाई, अलौकिक शक्तिलाई, परालौकिक संसारलाई, पराभौतिक संसारलाई, मेटाफिजिक्सलाई विश्वास गर्दैन। तर कुनै न कुनै जन्ममा गएर गर्नै पर्छ, त्योभन्दा बाहेक अरू उपाय नै छैन उसको।
नभए मुक्ति नै हुँदैन। जन्म र मृत्युको चक्रमा घुमेको घुमै गर्छ। जन्म र मृत्युको चक्रबाट बाहिर निस्किन नै हामीले ढिलो नगरिकन चक्र साधना, अध्यात्म साधनाहरू गर्नुपर्छ भन्ने हाम्रो विषय रहेको हो। उसका अहङ्कारका विभिन्न परतहरू तथा चिनारीहरूमा थोरै मात्र पनि ठेस लाग्यो तथा प्रतिकूलता आयो भने उसले अपमान, दुःख तथा पीडाको अनुभूति गर्दछ र यिनै अपमान, दुःख तथा पीडा नै उसको जीवनमा, जिन्दगीमा शारीरिक तथा मानसिक, भावनात्मक, बौद्धिक पीडाका रूपमा रहन्छन् र उसलाई आलस्यता, असफलता, बेखुसी, कमजोर आत्मबल, खराब सम्बन्ध, अज्ञानता, आँटेको काम पुरा गर्न नसक्ने, अशान्त भइरहने आदि कारण बन्दछन् र यही कारणले मानिसले आफ्नो जीवनमा सुख, शान्ति, समृद्धि हासिल गर्न सक्दैन र भौतिक संसारको भवसागरमा कहिल्यै अन्त्य नहुने जन्म र मृत्युको दुःखदायी चक्रमा घुमिरहन्छ, सांसारिक जीवनमा आइरहन्छ, त्यही काम बार बार गरिरहन्छ। हरेक जन्ममा जन्मिन्छ, हुर्किन्छ, पेसा व्यवसाय गर्छ, फेरि विवाह गर्छ, छोराछोरी जन्माउँछ, अनि छोराछोरी पाल्छ, अनि फेरि मर्छ, फेरि आउँछ, फेरि त्यही प्रक्रिया गरेको गरे गर्छ, यसैमा घुमिरहन्छ। जसले योग साधना, ध्यान साधना गरेर आफ्नो आत्मा तथा चेतना, आफ्नो ठुलो मको विकास गरेर परमात्माको मार्गमा आफूलाई लगाएको हुँदैन, ऊ चाहिँ यही जन्म मृत्युको चक्रमा घुमिरहन्छ। यही एउटा जन्म, दुईटा जन्म, तिनटा जन्म, सबै जन्ममा यस्तै ठक्कर खाँदै अपमान, दुःख, पीडाबोध महसुस गर्दै अनि आफ्नो सञ्चित कर्महरू, संस्कारहरू बढाइरहन्छ, प्रारब्ध कर्म पनि बढाइरहन्छ र यही चक्रमा घुमेको घुमै गर्छ। काहीँ काहीँ अध्ययनमा पढ्न सुन्नमा आउँछ, मानिस पचासौँ हजार जन्मसम्म पनि घुमिरहेको छ भन्ने खालको विभिन्न अनुभवी साधकहरूले, योगी सन्तहरूले भन्ने गर्नुहुन्छ। उहाँहरूले आफ्नै अनुभवमा पनि र अरूको अनुभवमा पनि आफूले अन्तर्ध्यानमा गएर हेर्दाखेरि हजारौँ हजार जन्म मान्छे चाहिँ नि यस्तै मनुष्य योनिमै पनि घुमिरहेको छ, त्योभन्दा अगाडि कतिवटा योनिमा घुम्यो, यस्तो रहेको छ मनुष्यको जीवन चक्र चाहिँ। अनि जिन्दगी चक्र चाहिँ अहिले जन्मेदेखि मरेसम्मको हाम्रा अनुभवहरू अथवा हाम्रा अनुभूतिहरू, दृश्य अदृश्य, भौतिक अभौतिक अनुभवहरू हाम्रो जिन्दगी हुन्। अहङ्कारमा मानिसले आफ्नो भौतिक शरीरलाई नै वास्तविक म मानिरहेको हुन्छ अथवा सानो मलाई नै म मानिरहेको हुन्छ। यही भौतिक मलाई आराम तथा सुख र सुविधा प्रदान गर्नका लागि म, मेरो, मलाई, मैले भन्ने भावले ऊ भित्र बाहिरबाट नै भरिएको हुन्छ र भौतिक जगतमा उपलब्ध वस्तु तथा सेवाहरूको सुख सुविधाहरू भोग गर्न लालायित भइरहेको हुन्छ हर प्रकारले र उसले वास्तविक म तथा ठुलो म अथवा आत्मा अर्थात् चेतनालाई पूर्णतः बिर्सेर केवल खाऊ, पिउ, रमाऊ, अमूल्य जीवन जन्मको, मानव जन्मको अवमूल्यन गरिरहेको हुन्छ यस्तै प्रक्रियाहरूमा अथवा गतिविधिहरूमा। वास्तवमा मानव भएर जन्मनुको मुख्य कारण भौतिक जीवनयापन तथा बाहिर दृश्यमा रहेको भौतिक म तथा सानो म अर्थात् शरीरलाई सम्यक किसिमले सहज गर्नुका साथसाथ पातञ्जल योगसूत्र अथवा योग दर्शन शास्त्रमा सूत्रबद्ध गरिएका योगका यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिका विधिहरूको सही अनुसरण र अभ्यास गर्दै आफूभित्रको अदृश्य अर्थात् पराभौतिक म अर्थात् सानो म अर्थात् आत्मा अथवा चेतनालाई बुझेर र आत्मबोध अथवा आत्मसाक्षात गरेर जन्म मृत्युको चक्रबाट मुक्त भएर मोक्षमा उपलब्ध हुनका लागि, प्राप्त गर्नका लागि गर्ने गरिन्छ योग ध्यान साधना अथवा पातञ्जल योग दर्शनका अनुसार योगका चरणहरू यसका लागि गर्ने गरिन्छ। आजसम्मका हजारौं वर्षदेखि गर्दै आइएका प्रयोगात्मक अभ्यासका अनुभवहरूलाई हेर्दा मानिसमा वास्तविक म अथवा आत्मा तथा चेतना, आत्माको अनुभूति गराउन केवल योग ध्यान साधनाको माध्यमबाट मात्र सम्भव भएका थुप्रै दृष्टान्तहरू तथा अध्ययनहरू, अनुसन्धानात्मक प्रतिवेदनहरू, रिपोर्टहरू हाम्रो सामु रहेका छन्। हामी यसलाई खोजेर पढेर आफ्नो ज्ञान बढाउन सक्छौँ ताकि ध्यान साधना, अध्यात्म साधना अर्थात् योग साधनाले मनुष्यको मन, आत्मा अथवा चेतनालाई विकास गरेर उसलाई सांसारिक जीवनबाट उठाएर पारमार्थिक जीवनसम्म पुर्याउन के कस्तो भूमिका खेल्दो रहेछ भन्ने खालको प्रयोगात्मक अध्ययन अनुसन्धानहरूको रिपोर्टहरू अथवा तथ्याङ्कहरू प्रशस्त पाउन सकिन्छ, पढेर ज्ञान बढाउन सकिन्छ। योग आसन तथा ध्यान साधनाबाट मानिसले सर्वप्रथम आफूभित्र रहेका ऊर्जाका स्रोत सात चक्रहरूको जागरणबाट परम ऊर्जा प्राप्त गरी आफूतिर फर्कन्छ तथा आफूभित्र प्रवेश गर्दछ र आफूलाई जान्दछ। बिस्तारै आफूभित्रको अन्तर्यात्रा प्रारम्भ गर्दछ। आफूभित्र जाने अन्तर्यात्राको क्रममा एकमात्र परम सत्य आत्मा तथा वास्तविक म अथवा ठूलो मको अनुभूति तथा आत्मबोध गर्दछ, जसको न कहिले जन्म हुन्छ, न कहिले मृत्यु हुन्छ, न केवल अन्तिम बिन्दु हुन्छ, न मोक्षमा पुग्नका लागि विकास मात्र। यति मात्रले हाम्रो मानव जीवन जन्मलाई सत्कर्ममा लगायौँ भने हामीले मोक्षमा उपलब्ध हुन सहजै यो अवस्थामा पुग्न सक्दछौँ। यो विषयलाई हामी सारमा भनौँ। हाम्रो विषय के थियो भने किन अध्यात्म साधना तथा चक्र साधना आरोग्यताका गतिविधिहरू गर्ने भन्ने सन्दर्भमा हाम्रो जवाफ थियो अथवा विषय थियो भौतिक म शरीर तथा अहङ्कार भन्दा पर रहेको पराभौतिक म तथा आत्मामा स्थित हुन योग साधना, ध्यान चिकित्साहरू, ध्यान साधनाहरू, चक्र विज्ञान, चक्र चिकित्साहरू गर्ने भन्ने कुरा हामीले भनेका थियौँ। चिकित्सा भनेर नअल्मल्यौँ। यहाँ हाम्रो चिकित्सा भनेको जीवन व्यवस्थित गर्न गरिने सबै साधना गतिविधिहरू चिकित्सा हुन्। आरोग्य पनि चिकित्सा हो, अध्यात्म पनि चिकित्सा हो, योग पनि चिकित्सा हो। चिकित्सा भनेको कुनै अङ्गको उपचार गरेर औषधि खाएर सर्जरी गरेर त्यसलाई निको गर्नु उपचार हो, त्यो चिकित्सा होइन। चिकित्सा चाहिँ हर प्रकारले जीवनका सबै आयामहरूलाई, स्वास्थ्यका आयामहरूलाई, जीवनका सबै आयामहरूलाई व्यवस्थित गर्नु, सन्तुलित गर्नु, विकसित गर्नु चाहिँ चिकित्सा हो भन्ने गरिन्छ। किनकि चिकित्साको परिभाषा अलि गहिरो नै रहेको छ। हामीले यो जिज्ञासामा अब यसमा सारमा भन्नुपर्दाखेरि जहाँ भौतिक म, शरीर तथा अहङ्कार भनिएको छ, यो सानो म हो। अनि जहाँ पराभौतिक म तथा आत्मा अर्थात् चेतना भनिएको छ, यो ठुलो म हो। सानो म र ठुलो म मिलेर हाम्रो जीवन बनेको हुन्छ। सानो म जीव हो, ठुलो म आत्मा हो। सानो म प्रकृति हो, ठुलो म पुरुष हो। सानो म शक्ति हो, ठुलो म शिव हो। अथवा सानो म पदार्थ हो, ठुलो म ऊर्जा हो। यो किसिमले हामीले बुझ्न सक्छौँ ऊर्जा र पदार्थ अथवा प्रकृति र पुरुष अथवा शिव र शक्ति, यही किसिमले हाम्रो शरीरको निर्माण भएको हुन्छ। हामीले अधिकांश व्यक्तिहरूले सानो मलाई बुझेका छौँ आफू भनेर, जुन शरीरको रूपमा बुझेका छौँ, अनि हाम्रो अहङ्कारको रूपमा बुझेका छौँ, म यो हो त्यो हो भन्ने जुन मनले, बुद्धिले अनि हाम्रो भावनाले तय गर्छ, म यस्तो हुँ, त्यस्तो हुँ, फलानु हुँ, यो प्रकारको प्रकृतिको व्यक्ति हुँ भन्ने किसिमको यो सानो मसँग सम्बन्धित रहेको छ अथवा जिन्दगीसँग सम्बन्धित रहेको छ। र ठुलो म चाहिँ हाम्रो आत्मा अर्थात् चेतना हो, जो आत्मा हो। जीव छुटेपछि आत्मा पनि छुटेर, जीव र आत्मा छुटिएपछि आत्मा परलोकमा जान्छ अथवा आत्मलोकमा जान्छ। अनि त्यहाँ अझै निरन्तर चलिरहन्छ हाम्रो जीवनको यात्रा। जिन्दगीको यात्रा सकिन्छ तर जीवनको यात्रा कहिल्यै सकिँदैन। अनि अझै भनिन्छ जीवनको भौतिक अथवा जिन्दगीको अवस्थाभन्दा अझै लामो, विराट र अझै धेरै विषयहरू भएको, धेरै अनुभव अनुभूतिहरू भएको अवस्था हो जीवनको। किनकि जन्म जन्मको अनुभवहरू एकै ठाउँमा रहेका हुन्छन् र त्यो नै जीवन हो। जन्म जन्मको अनुभवहरूको सङ्ग्रह नै हाम्रो जीवनको अनुभव हो अथवा जीवन हो। यसकारण हामीले ध्यान साधना, योग साधना, अध्यात्म साधना, आरोग्यका गतिविधिहरू गरेर हामीले आफ्नो सानो मलाई र ठुलो मलाई चिन्ने अथवा हाम्रो जीव र आत्मालाई चिन्ने, प्रकृति र पुरुषलाई चिन्ने अनि चिनेर जीवको अथवा सानो मको अथवा भौतिक शरीरको, भौतिक मन बुद्धि तर्कको मात्रै विकास गर्नतिर होइन कि त्योभन्दा बढी हामीले भौतिक अङ्गहरूको साथसाथै सानो म जीवको साथसाथै हामीले त्योभन्दा बढी महत्त्व चाहिँ हाम्रो ठुलो म अर्थात् हाम्रो आत्मा चेतनाको विकास अथवा पुरुष तत्त्वको विकासलाई महत्त्व दिनुपर्छ। अनि यो विकास चाहिँ नि बाहिरका कुराहरूको विकास गरेर हुँदैन। हामीले आफ्नो शरीरलाई प्रयोगशाला बनाएर आँखा बन्द गरेर, शरीर सिधा गरेर, ध्यान साधनामा बसेर, योगासन प्राणायामहरू गरेर अथवा योगका अष्टाङ्ग योगका सबै चरणहरू अनुसरण गरेर ध्यानको अवस्थामा, समाधिको अवस्थामा हामी उत्रिनुपर्छ। अनि मात्रै हामीले सानो मलाई छोड्छौँ अथवा सानो म र ठुलो मको बिचमा भेद जान्दछौँ अथवा प्रकृति र पुरुष अलग चिज रहेछ, प्रकृति शक्ति यो पदार्थ रहेछ, संसारको जडवस्तु रहेछ। पुरुष चाहिँ वास्तविक म रहेछु, परमात्माको अंश रहेछ, परमात्माको निराकार पाटो रहेछ, त्यो चाहिँ जिन्दगी रहेछ, त्यसको अनन्त यात्रा रहेछ, अनन्त विषयहरू रहेछन्, अनन्त संस्कारहरू रहेछन् भन्ने कुरो हामीले ध्यान साधनामा बुझ्न सक्छौँ। यसकारण ध्यान गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई स्वजागरण गराएर विराट चक्र विज्ञानमा सहभागी हुन लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा 5000 देखि 6000 को बिचको ठुलो समूहमा एकसाथ ओमकार गरेर बीज मन्त्र उच्चारण गरेर ब्रह्माण्डमा महाशक्तिको ध्वनि गुन्जन गरेर ध्यान गरेका थियौँ। तसर्थ हामी सबैले योग ध्यान सिकेर आफ्नो शरीरका ऊर्जाका सातै केन्द्रहरू, चक्रहरू जगाएर सुनौलो अवसरको सदुपयोग गरेर योग ध्यान विज्ञानको साधनामा सहभागी बनौँ। यो सहभागी बनेर जीवनमा सुख, शान्ति, आनन्द, समृद्धि हासिल गरौँ। आफूले आफूलाई चिनौँ, देशलाई चिनाउँ, मानवताको सेवा गरौँ, प्रकृतिको सेवा गरौँ। नेपाललाई आध्यात्मिक पर्यटन तथा आरोग्यताका गतिविधिहरूको केन्द्र बनाऊँ, विश्व समाज समक्ष चिनाउँ भन्ने किसिमले स्वजागरणका कार्यक्रमहरू गर्दै हामीले सबैजनासँग बिदा मागेर खुसीसँग छुट्टिएका थियौँ। हामी यो शीर्षकलाई यहीँ विराम दिँदैछौँ। अर्को शीर्षक तथा विषय लिएर पुनः उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।